नेपाल भन्ने बित्तिकै धेरैको दिमागमा के आउँछ? पक्कै पनि हिउँले टलक्क टल्केको अग्लो हिमाल, होइन त? तर नेपालको परिचय त्यतिमा मात्रै सीमित छैन। आज हामी ती हिमालभन्दा पर गएर नेपालका अनेकौं पाटा र पहिचानलाई खोतल्नेछौँ।
त्यसो भए सगरमाथालाई एकछिन पन्छाएर हेर्ने हो भने त्यस्तो के कुरा छ जसले नेपाललाई यति मनमोहक र चाखलाग्दो बनाउँछ? ल आउनुहोस्, यही प्रश्नको जवाफ खोज्ने हाम्रो यो यात्रा सुरु गरौँ।
ल, हाम्रो यात्रा सुरु गरौँ नेपालको भूगोलबाट। यो साँच्ची नै एउटा अनौठो ठाउँ हो जहाँ एकदमै फरक फरक किसिमका भूबनोटहरू एकै ठाउँमा पाइन्छन्।
8849 मिटर, यो उचाइ हो संसारको छाना अर्थात् सगरमाथाको। हो, यही चुचुरो हो जसले संसारभरका साहसी पर्वतारोहीहरूलाई आफूतर्फ बोलाउँछ।
अब एउटा अर्को उचाइको कुरा गरौँ, 4920 मिटर। यो चाहिँ तिलिचो तालको उचाइ हो। सोच्नुहोस् त, संसारकै सबैभन्दा उचाइमा रहेको तालहरूमध्ये एक, त्यो पनि नेपालमै।
नेपालको सबैभन्दा गजबको कुरा नै यही हो। कल्पना गर्नुहोस् है, एकातिर तराईको उखुम गर्मी र बाक्लो उष्णकटिबन्धीय जंगल छ, अनि केही किलोमिटर पर मात्रै संसारकै अग्लो हिउँले ढाकिएको हिमालय। यो अचम्मको विविधताले गर्दा एउटै सानो देशमा कति थरीका मौसम र जीवजन्तुहरू पाइन्छन् होला।
अनि यही फरक फरक भूगोलकै कारणले गर्दा नेपाल जैविक विविधतामा असाध्यै धनी छ। देश सानो भएर के भयो त? यहाँ पाटेबाघ, हिउँ चितुवा र हाम्रो गौरव एक सिंगे गैंडा जस्ता कति दुर्लभ र लोपोन्मुख जनावरहरूले सुरक्षित वासस्थान पाएका छन्।
ल, भूगोलको कुरा त भयो, अब अलिकति गहिराईमा जाउँ है त। नेपालको आध्यात्मिक पाटोलाई हेरौँ। एउटा यस्तो संसार जहाँ देवता र किंवदन्तीहरू आज पनि जीवित छन्।
नेपाललाई विशेष बनाउने अर्को कुरा के हो भने यो दुई दुईवटा ठूला विश्व धर्मको उद्गमस्थल हो। एकातिर छ लुम्बिनी, जहाँ भगवान बुद्ध जन्मनुभयो, अनि अर्कोतिर छ प्राचीन जनकपुर, जसलाई हामी माता सीताको जन्मभूमिको रूपमा चिन्छौँ। साँच्चै भन्नुपर्दा नेपाल त दुई महान धर्म र आस्थाको पवित्र सङ्गम नै हो।
अनि यहाँ कुमारीको परम्परा पनि छ, जसलाई जीवित देवी पनि भनिन्छ। यो एकदमै अनौठो र विशेष चलन हो। यसमा के हुन्छ भने नेवार समुदायकी एउटी सानी बालिकालाई हिन्दू देवी तलेजुको जीवित स्वरूप मानेर पूजा गरिन्छ। उनी रजस्वला नहुन्जेलसम्म देवीकै अवतार मानिन्छिन् र खास खास चाडपर्वमा मात्रै दर्शन दिनुहुन्छ।
अब मिथक र कथाहरूको कुरा गर्दा यतिलाई त कसले बिर्सन सक्छ र, होइन? हिमालयको हिउँमा बस्छ भनिने त्यो रहस्यमय प्राणी कतिले खोजे, कति अनुसन्धान भए, तर आजसम्म पनि यति एउटा नसुल्झिएको पहेली नै छ।
एउटा अर्को रमाइलो पौराणिक कथा पनि छ मञ्जुश्रीको। भनिन्छ अहिलेको काठमाडौँ उपत्यका पहिले एउटा ठूलो ताल थियो रे। अनि देवता मञ्जुश्रीले आफ्नो खड्गले चोभारको डाँडो काटेर सबै पानी बाहिर पठाउनुभयो र त्यसपछि मात्रै यो सुन्दर र उर्वर उपत्यका बन्यो।
ल, भूगोल र आध्यात्मिकताको कुरा भयो, अब पालो यहाँका मानिसहरूको। नेपालको जीवन्त संस्कृति, परम्परा, खानपान र कलालाई नजिकबाट निहालौं।
चाडपर्वको कुरा गर्दा तिहारलाई कसरी छुटाउनु? यो बत्तीहरूको झिलिमिली पर्व हो। तर यसको सबैभन्दा सुन्दर पक्ष के हो थाहा छ? यहाँ मानिसले मात्र होइन, जनावरहरूको पनि पूजा गर्छन्, जसले प्रकृतिसँगको हाम्रो सम्बन्ध देखाउँछ। पहिलो दिन कागको पूजा, दोस्रो दिन कुकुरको, त्यसपछि गाईको र अन्त्यमा आफ्नै शरीरको पनि पूजा गरिन्छ। कति सुन्दर परम्परा!
ओहो, अब त मुखै रसाउने कुरा आयो, नेपाली खाना। यहाँको मोमोको स्वाद कसलाई थाहा छैन र? अनि हरेक नेपालीको छाक दाल, भात, तरकारी र त्यो अलि फरक गुन्द्रुकको अचार। हरियो सागलाई कुहाएर बनाइने यो परिकार त नेपालको आफ्नै मौलिक स्वाद हो।
खाना मात्र होइन, नेपाल कलामा पनि उस्तै धनी छ। कहिले थाङका चित्र हेर्नुभएको छ? ती बौद्ध धर्मका गहिरा कुराहरू समेटिएका चित्रहरू, अनि हाम्रा मन्दिर र पुराना घरहरूमा कुदिएका ती मिहिन काठका बुट्टाहरू, त्यो नेवारी काष्ठकलाको अनुपम नमुना हो। त्यस्तै ढाकाको कपडाको सौन्दर्यको त कुरै नगरौं।
अनि नेपाललाई अर्को कुन कुराले विश्वमा चिनाउँछ? हो, गोर्खालीहरूले। ती वीर सैनिकहरू जसको बहादुरी र इमान्दारिताको चर्चा संसारभरि नै हुन्छ। नेपाल वीर गोर्खालीहरूको भूमि हो।
अब हाम्रो छलफलको अन्तिम खण्डमा आइपुगेका छौं। यहाँ हामी नेपालको गौरवपूर्ण इतिहास,
विशेष गरी यसको स्वाधीनता र जस्तोसुकै चुनौतीको सामना गर्ने अद्भुत क्षमताको बारेमा कुरा गर्नेछौँ। यो तथ्य आफैमा निकै शक्तिशाली छ। दक्षिण एसियामा नेपाल एउटा मात्रै यस्तो देश हो जुन कहिले कसैको गुलाम बनेन, कहिले उपनिवेश भएन। सोच्नुहोस् त, त्यो समयमा आफ्नो स्वतन्त्रता जोगाएर राख्नु कति ठूलो कुरा थियो होला।
स्वतन्त्र त थियो, तर पछिल्लो शताब्दीमा नेपालले धेरै ठूला परिवर्तनहरू पनि देख्यो। जस्तै सन् 1959मा पहिलो पटक आम चुनाव भयो। त्यसपछि सन् 2008मा आइपुग्दा 240 वर्षदेखि चल्दै आएको राजतन्त्र समाप्त भयो अनि सन् 2015मा देशले एउटा ठूलो प्राकृतिक विपत्तिको सामना गर्नुपर्यो। त्यो थियो महाभूकम्प।
7.8। यो अङ्कले सन् 2015को त्यो विनाशकारी भूकम्पको शक्तिलाई जनाउँछ। एउटा यस्तो भूकम्प जसले पुरै देशलाई हल्लाएर राखिदियो र अनगिन्ती धनजनको क्षति पुर्यायो।
तर त्यति ठूलो विनाशपछि पनि नेपालीहरूले हिम्मत हारेनन्। भग्नावशेषबाटै उठेर फेरि देशलाई बनाउने काम सुरु भयो। यसले के देखाउँछ भने नेपालीहरूमा जस्तोसुकै सङ्कटमा पनि नडगमगाउने र फेरि उठ्ने एउटा अद्भुत क्षमता छ।
त्यसो भए हिमाल र कथाहरूले भरिएको यो देश, जहाँ एकातिर भौगोलिक उचाइ छ, अर्कोतिर सांस्कृतिक गहिराई र ऐतिहासिक साहस पनि छ, अब यसको भविष्य कस्तो होला? यसको कथाले अब कुन मोड लेला? यो एउटा यस्तो प्रश्न हो जसको जवाफ भविष्यले नै दिनेछ।